लाग्यो त गाइस अफरोड अब सर। हामी ठ्याक्कै घाम झुल्किँदाखेरि आइपुगेका छौँ। निन्द्राले नछोडे पनि जुरमुर उठेर मुखसुख धोएर आएको, अलिअलि अनुहार बाँदरको जस्तो देखिन लागेको छ। प्रब्लम के भइरहेछ भने गोप्रोको ब्याट्री अफ भइरहेछ क्या, किन भन्दाखेरि ऱ्यान अफ आउट रे क्या ब्याट्री। सो यो हाई उमा भएर होला, त्यो आफै ब्याट्री डाउन हुँदो रहेछ क्या। सैलुन आइसकेका छौँ, सैलुनको डाँडा पनि देखिसकेको छ ऊ पर होइन। डर लागिरहेछ यार। ओ डर लाग्यो, हावा चलाउनु न डर लाग्दो रहेछ क्या। Hello and good morning everyone. हामी यति बेला बिहानै 5 बजे उठेर रेडी भएर अब भने सरर सैलुनको यात्रा गर्दैछौँ। जाडो एकदम बबाल छ। 5 बजे हिँड्ने भनेको, तर यति बेला कति बज्यो? 5 बजेर 21 मिनट गइसकेछ होइन, अलिकति ढिलो पनि भयो। बाहिर हेरेको अँध्यारै छ, अँध्यारोमा त कसरी हिँड्ने, राति त डर लाग्छ। हाम्रो यता आयुष ब्रो रेडी हुँदैछ होइन, मास्क सास्क लगाएर के हो मान्छे किडन्याप गर्न जान लाग्यो, रुमाल पनि यता हेर्दै न एकचोटि यार। एक्लै एक्लै कसैले भेट्यो भने चाहिँ डराउँछ होला यार, मोटो ज्यान त्यस्तै हो है, रुमाल सुमाल बाँधेर हो त्यस्तो यस्तो गाइस होइन। हामी अब यी सुतेको चाहिँ यतै हो नि, फेरि यतै सुत्यो होइन, भद्रगोल छ। अब यो सामान सामान सब प्याक गरेर चाहिँ अनि अलिअलि दाना पानी पेलेको यसो त्यहाँ अब खर्च त तिर्नु पऱ्यो, त्यसो तिरेर अनि त्यसपछि हामी चाहिँ मासतिर लम्पसार हुन्छौँ। सो गाइस हेर्दै गर्नु होला। सो आज बिहानै चाहिँ हाम्रो खास के भन्छ अरे त्यो घाम झुल्केको खिच्नको लागि चाहिँ हामी त्यहाँ पुग्ने हाम्रो योजना छ। हेरौँ कतिसम्म भ्याइन्छ। गाइस अब हल्का मन तातो पनि गरियो होइन।
जहाँ दुईवटा बाटो आउँछ नि, तर ठुलो बाटो लाग्नु, सानो बाटो दायाँ बायाँ नलाग्नु।
लास
जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ साइन बोर्ड त्यहाँ छ।
लाग्यो त गाइस अफरोड अब सर। दर्शकबिन बाटोको अवस्था चाहिँ यस्तो छ है, सैलुन आउने बाटो। तर ओइ देउरालीसम्म चाहिँ बवालै छ बाटो, पिचै पिच हो। देउरालीबाट जब मासतिर सैलुन उकालो लागिन्छ त्यसपछि चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ। ठिकै छ, केही छैन। गाइस यस्तो छ अवस्था, अनि के गर्ने यस्तो अवस्थामा हाँस्ने कि रुने भनेको म नि पिलित्तै हुन्छु होला हौ। अहिले चाहिँ हामी फाइनली सैलुनको डाँडा चढिसकेको छौँ है गाइस। यता रातो झिलिमिली हाम्रो तलबाट आएको।
एकदम बिहानै घाम झुल्किने बित्तिकै चाहिँ घाम झुल्केको चाहिँ खिच्ने हो भनेर आएको थियौँ। सो फाइनली हामी यहाँ आइपुग्दाखेरि चाहिँ घाम पनि झुल्केको छ। हामीले फोटो भिडियो पनि हानिसकेका छौँ। अब सैलुन थोरै मात्रै पर छ। हामी ठ्याक्कै घाम झुल्किँदाखेरि आइपुगेका छौँ। निन्द्राले नछोडे पनि जुरमुर उठेर मुखसुख धोएर आएको हो। अलिअलि अनुहार बाँदरको जस्तो देखिन लागेको छ होइन। आयुष के छ, दामी लाग्यो?
बवाल
बवाल बवाल बवाल दामी लागेको छ, छुट्टै आनन्द क्या छुट्टै। ल गाइस, अब हामी यहाँबाट मासतिर सैलुनतिर जान्छौँ। सैलुनमा पनि कति राम्रो राम्रो ठाउँहरू बवालै छ होइन घुम्नको लागि त। अब त्यो भनिराख्नु पर्दैन, सैलुन भन्ने बित्तिकै सबैलाई थाहा भइहाल्छ नै। सब बवाल रमाइलो हुनेवाला छ है गाइस आज। गाइस हामी यति बेला सैलुन छिर्ने गेटनिर आइपुगिसकेका छौँ होइन। मलाई ठ्याक्कै के याद आयो भनेदेखि, तर त्यो कुरा अहिले नै भन्दिनँ। जे होस् हामी चाइनाको ग्रेट वाल छिर्ने ठाउँनिर चाहिँ आइपुग्नु लाग्यौँ है गाइज। ल गाइज, अब भने हामी छिरिसकेका छौँ। चाइनाको ग्रेट वाल भन्नु मिल्दैन, सैलुनको बाटो, सैलुन चढ्ने बाटो चाहिँ अहिले यस्तो दामी सिटी बनाउनु भएको रहेछ। सो गाइज हामी यता आइपुगेका छौँ। आयुषलाई चाहिँ लास्टै थकाइ लगाएर रेस्ट गरिरहेको छन् होइन। सो गाइज यो चाहिँ होइन सेम चाइनाको ग्रेट वाल जस्तो देखिन्छ। अनि अस्ति चाहिँ मेरो एउटा साथीले चाहिँ फोटो खिचेर हालेको थियो क्या यहाँको। अनि मैले त साथी त चाइनै गएछ है क्या भनेर लागिरहेको थिएँ होइन, तर होइन रहेछ। यो चाहिँ सैलुन चढ्ने सिटी हो खास। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ, तर एकदम बवाल छ। तर प्रब्लम के भइरहेछ भने गोप्रोको ब्याट्री अफ भइरहेछ क्या, किन भन्दाखेरि ऱ्यान अफ आउट रे क्या ब्याट्री। सो यो हाई उमा भएर होला त्यो आफै ब्याट्री डाउन हुँदो रहेछ क्या। त्यो प्रब्लमले गर्दाखेरि अब के गर्ने के गर्ने भइरहेछ, तनाव भइरहेछ है गाइज। सो गाइज आजको भिडियोमा चाहिँ धेरै बोल्ने भन्दा पनि म चाहिँ अब जे हो सिनेमेटिक भिडियोहरू हानिदिन्छु सब होइन, अनि त्यसपछि त्यसमा चाहिँ म्युजिक हालिदिन्छु। अब मलाई धेरै बोल्न पनि आउँदैन खासै, बोलेको तपाईँहरूलाई मन पनि नपर्न सक्छ होइन। सो म्युजिकमा बवाल सिनेमेटिकहरू हालिदिन्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त गाइज। हामी फाइनली अब सैलुन आइसकेका छौँ। सैलुनको डाँडा पनि देखिसकेको छ, ऊ पर होइन डाँडाहरू देखिसकेको छ। र एउटा तपाईँहरूलाई म एउटा घटना नभनौँ, एउटा रमाइलो छेड सेयर गर्छु होइन। खास यो सैलुन म पहिलोचोटि होइन, दोस्रोचोटि हो। तर पहिलोचोटि कसरी आएको थिएँ भनेदेखि प्रोग्रामको लागि आएको थिएँ। आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि चाहिँ हामी यता प्रोग्रामको लागि भन्न आएको थियौँ होइन। अनि प्रोग्रामको लागि भन्न आयौँ, अनि यो सैलुन पनि आयौँ। अनि हामी आउँदाखेरि चाहिँ तर यो यस्तो वालहरू बनेको थिएन, यो तल तलबाट हिँड्ने बाटो थियो, त्यहाँबाट हामी हिँड्दै हिँड्दै गएको हो होइन। अनि तर त्यति बेला चाहिँ सब हुस्सो लागेर केही देखेको थिएन क्या, हुस्सो लागेर। तर म ठाउँ मन परेको थियो। अनि सिन्धुली फर्कियो, सिन्धुली फर्केर चाहिँ अनि त्यसपछि भिडियो हेऱ्यो क्या। एक दुई दिनपछि भिडियो आएको थियो, म्युजिक भिडियो आएको थियो कसको पनि भिडियो हेरेको यार, यस्तो बवाल देख्यो क्या, यस्तो बवाल ठाउँ देख्यो। अनि मैले भनेँ क्या, आमा कस्तो दामी ठाउँ यार, त्यहाँ गएर भिडियो खिच्न पाएँ, त्यो ठाउँमा जान पाएँ कस्तो बवाल हुन्थ्यो, कहाँ हो भनेर सोधेँ अरे क्या होइन। अनि टिभी साथीहरूले क्या, अब कलाकारको टिमसँग आयो नि त हामी, अनि के भन्छ भने अस्ति भर्खर गएर आएन भन्छ। अनि कहाँ जानु भनेको, अस्ति त्यहीँ त गएर आएको त, यही ठाउँ हो सैलुन भन्छ। म त छक्क परिदिरहेँ क्या, किन भन्दाखेरि त्यति बेला त हुस्सो लागेर पनि त्यस्तो फिल नभएर रहेछ। सो अनि आउनु मन लागिरहेको थियो। सो आज चाहिँ फाइनली आयो। हेरौँ अब आज म्युजिक भिडियो सुट हानिदिउँ क्या जस्तो लागिरहेछ। तर के गर्नु, न गायक न गीत न डान्सर न मोडल, एक्लै त हुँदैन। खोइ हाम्रो आयुष यार, आयुष उहाँ थाकेर एक्लै भइरहेछ गाइज, हिँड्न नसकेर। भेट्छ होला गोब्रोले पनि मेरो हातको थापड।
हामी फाइनली सैलुन आइपुगिसकेका छौँ। आयुष थका लागेर मस्त सुतिरहेको छ। सो उकालो धेरै छैन त, हिँड्ने बानी नभएर पनि होला थका लाग्यो, एकदमै थका लाग्यो। औ बबाल बबाल दामी भ्यू देखेको छ गाइज होइन। भ्यू टावर छौँ हामी अहिले, त्यहाँ पनि जान्छौँ भ्यू टावरमा। जस यता चाहिँ बबाल देखेको छ ल। अब तर प्रब्लम के भनेदेखि क्यामेरा पनि त्यो के भन्छ आउट अफ क्यामेरा गोप्रोको पनि ब्याट्री त्यस्तै, ब्याट्री अन क्यामेरा अन नहुने भएर चाहिँ एकदम टेन्सन भइरहेछ। मोबाइलको पनि चार्जर सार्जर ल्याउन छुटेर चाहिँ मोबाइल पनि अफ भएको छ। सो अब हेरौँ कतिसम्म देखाउन पाइन्छ, कतिसम्म साथ दिन्छ। यो नि त आनन्द भनेको गाइज। सो एकदम बवाल भयो होइन, फोटोसोटो खिच्यो, भिडियो पनि खिचियो। अब जाडो सुरु भयो। या भ्यू टावरमा होइन। सो आयुष कस्तो लागिरह? तर होइन एउटा कुरा के हो भने हामी यहाँ आउँछ भन्ने चाहिँ सोचेकै थिएन क्या मैले, किन भन्दाखेरि सिन्धुलीबाट हिँड्ने बेलामा पनि पानी पऱ्यो, एक पानी परेपछि दोमन भइरहेको थियो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको थियो। एक दुई घन्टा त हामी त्यतिकै सोचेर बस्यो होइन। अनि जो हाम्रो साथीहरू थियो, दाईहरू थियो, उहाँहरू पनि नजाने भइसकेपछि चाहिँ अनि के गर्ने भइसकेको थियो क्या। तर अनि आयुषले ए जाउँ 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 भन्न थालेर चल्दिएँ। त्यसपछि बाटोमा आयो, बाटोमा पनि पानी परेछ, जहाँसुकै पानी परेछ। अब पुगिँदैन उहाँ, बाटो खतरनाक छ, जान सकिँदैन भन्ने लागेको थियो। मैले चाहिँ के सोचेको थिएँ भने चरीकोटसम्म पुगिन्छ, त्यहीँ बसेर फर्किन्छ होला, पुगिँदैन जस्तो लागेको थियो गाइज। तर हाम्रो आँटले हिम्मतले हामी फाइनली सैलुन आइपुग्यौँ। म हिँडेर यार बोल्नै सकिरहेको छैन क्या, स्या स्या त्यस्तै छ। भात भोक लागिसक्यो, हिजो बेलुका खाएको भातले छोडिसक्यो। अब हामी भ्यू टावर पुगेर एकछिन बसेर मस्त भिडियो सिडियो हानेर फोटोसोटो हानेर अनि फर्किन्छौँ गाइज। सो क्यामेराले थोरै क्याप्चर गरेको छ जुम गरेर होइन। सो हिमाल पनि बबाल देखेको छ क्या। आज यस्तो दामी दिन भएछ कि सब खुलेर छर्लङ्ग। सो जे होस् बबाल देखेको छ गाइज। सो गाइज यति बेला सैलुनको गुम्बामा आइपुग्यो। सो मैले तपाईँहरूलाई देखाइसकेको छु गुम्बा पनि, गुम्बा वरिपरि सर ओइ सब भ्यू टावर। यहाँको पनि डर लागिरहेको छ यार। ओ डर लाग्यो।
चल्नु न, डर लाग्दो रहेछ गाइज। फेरि मा नाटक पाऱ्यो भने भन्छ होला होइन, जसले भिडियो पनि नाटक पाऱ्यो भने नाटक होइन कि, साँच्चै डर लाग्छ। सो गाइज फाइनली भ्यू टावरमाथि चढ्यो ल।
के पुरै रातो छ यार तल। र चाहिँ बढी माथि माथि आएर।
यो सर, तर एन्टी लाइट पर्दैछ क्या यहाँ। सो गाइज एउटा सायरी भनौँ, मुक्त भनौँ, जे पनि भन्न मन लाग्यो होइन। सुन त, के गर्छौ यदि म कमजोर भएँ भने, प्रेममा मिल्काइएको फोहोर भएँ भने, के तिम्रो मुटुको कारागारमा कैद गर्छौ र यदि म तिम्रो दिल चोर्ने चोर भएँ भने? सो गाइज हामीले चाहिँ यहाँ सैलुङमा बुद्धको पाइला भन्ने कहाँ कहाँ भन्दै थियौँ होइन। सो फाइनली भेट्यौँ। यो चाहिँ बुद्धको पाइला अरे होइन, यो चाहिँ बुद्धको पाइला जस्तै देखिन्छ यहाँ रहेछ है त गाइज। सो गाइज हामी चाहिँ यति बेला सैलुङ घुमेर फर्किसकेका छौँ। राम्रोसँग भिडियो बनाउन पाएन किनभनेदेखि यहाँ चाहिँ क्यामेराले एकदम धोका दिइरहेछ है। यहाँ आउट अफ ऱ्याम भनेर क्यामेरै अफ हुने, मोबाइलै अफ हुने, गोब्रोको गोब्रै अफ हुने भएर चाहिँ गोब्रो नभनौँ न क्यामेरै हो यो पनि अफ भएको भए गर्ने भएर चाहिँ अब ठिकै छ, जे जति गरेको छ सब मैले देखाउने छु।